सम्पूर्णलाई हृदयबाट जय मसीह, ख्रिस्ट अभिवादन। सम्पूर्ण नेपाली प्रियजनहरू जो देश विदेशमा चाहिँ छरेर बस्नुभएको छ, माथिका नेता, तलका प्रजा, आर्मी, पुलिस कर्मचारी, न्यायाधीश अनि शिक्षक, विद्यार्थी अनि पूर्व पश्चिम उत्तर दक्षिणमा छरेर बस्नुभएका नेपाली जातिहरूलाई परमेश्वरले नयाँ सालमा, नयाँ दिनमा, नयाँ हप्तामा, नयाँ महिनामा हरेक आत्मिक, भौतिक, शारीरिक र आर्थिक क्षेत्रमा चाहिँ आशिष, अनुग्रह, शान्ति, सुरक्षा प्रकट गरिदिउन्। प्रिय मित्रहरू, हामी नयाँ सालमा एक अर्कालाई चाहिँ चाहे साथीलाई होस्, चाहे आफ्ना आफूभन्दा माथिका ओहदाका मानिसहरूलाई होस्, आदरणीय पूजनीय व्यक्तिहरूलाई किन नहोस्, हामी नयाँ सालको शुभकामना हामीहरू दिने गर्दछौँ। तर नयाँ सालले, नयाँ महिनाले, नयाँ हप्ताले, नयाँ दिनले हामीहरूलाई चाहिँ नयाँ बनाउँदैन है। मैले योभन्दा अघिल्लो सालमा पनि एउटा भिडियो बनाएको थिएँ। हामीहरूलाई कम्प्लिटली हामीहरूको दिनलाई, हप्तालाई, महिनालाई, साललाई नयाँ बनाउने भनेको चाहिँ हामीहरूको सोच, हामीहरूको विचार, हामीहरूको नयाँ कामको थालनी है, नयाँ योजनाले, नयाँ सोच र विचारले, नयाँ लक्ष्य र उद्देश्यमा चाहिँ निरन्तरता र कन्टिन्युज हामीहरू चाहिँ लागि पर्यौँ र आफ्नो गन्तव्यमा पाइला चाल्यौँ भने अनि त्यो हाम्रो नयाँ कामले, नयाँ विचारले अनि नयाँ व्यवहार, नयाँ चरित्र, नयाँ क्यारेक्टरले, नयाँ सोच विचारले हामीहरूको दिनलाई नयाँ बनाउँदछ, हामीहरूको हप्तालाई नयाँ बनाउँदछ, महिनालाई नयाँ बनाउँदछ, हामीहरूको साललाई नयाँ बनाउँदछ। अनि हामीहरूको काम असल छ, हामीहरूको लक्ष्य उद्देश्यको सोच विचार हामीहरूको चाहिँ नयाँ छ भने परमेश्वरले पनि हामीहरूको जीवनमा चाहिँ नयाँ तरिकाले चाहिँ आशिष दिनुहुन्छ। अनि जसरी भनिएको छ पहिलो कोरिन्थी 5:17मा, 2 कोरिन्थी 5:17 चाहिँ कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ है। अनि हामीहरू संसारमा छौँ, अनि संसारमा चाहिँ हरेक बिहान वा हरेक दिन नयाँ आशाको दिन, नयाँ भरोसाको दिन, नयाँ फलको दिन है, नयाँ स्वतन्त्रताको दिन, नयाँ यात्राको दिन, अनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ फलका र इनामका कुराहरू कटनी गर्नको लागि, देख्नको लागि, बटुल्नको लागि अनि पाउनको निम्ति र अरूलाई दिनको लागि चाहिँ हामीहरू चाहिँ ख्रिस्टसँग जोडिएर, परमेश्वरको वचनसँग जोडिएर है, हामीहरू चाहिँ आफ्नो आत्मा, शरीर, प्राणलाई चाहिँ नयाँ रिन्यू गरेर चाहिँ हामीहरू चाहिँ नयाँ दिन देख्न सक्छौँ, नयाँ यात्रामा कदम चाल्न सक्छौँ अनि नयाँ हप्ता, नयाँ महिना र नयाँ साल हामीहरू बनाउन सक्दछौँ प्रिय मित्रहरू। अनि नयाँ साल, नयाँ महिना र नयाँ हप्ता र नयाँ दिनले हामीलाई नयाँ बनाउँदैन। हामीहरूको नयाँ सोच र विचार वा परमेश्वरसँग जोडिएको जीवन, परमेश्वरको वचनसँग जोडिएको जीवनले, पवित्र आत्मासँग जोडिएको जीवनले, प्रार्थना र आराधना र उहाँको वचनसँगको निरन्तरताको जीवनले, उहाँको वचनले मात्र हामीलाई नयाँ बनाउँदछ। उहाँको ज्ञान बुद्धिको वचनले सधैँ हामीहरूलाई नयाँ बनाउँदछ है। नयाँ आशा थपिन्छ, नयाँ आशिष थपिन्छ, नयाँ ऊर्जा थपिन्छ, नयाँ ज्ञान बुद्धि दान वरदान थपिँदै थपिँदै जान्छ र हामी अरूलाई बाँड्न सक्छौँ, आफू भरिन सक्छौँ र अरू अन्य जातिहरूको माझमा नुन र ज्योति बनेर चाहिँ अरूलाई चाहिँ दिन सक्छौँ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको व्यापार किन नहोस् होइन, तपाईँको चाहिँ कुनै पढाइ लेखाइ किन नहोस्, तपाईँको देश विदेशको यात्रा किन नहोस्, तपाईँको काम वरदान, जुनसुकै बोल्ने काम, नाच्ने काम, तपाईँको जुनसुकै जति पनि दान वरदानहरू छन् त्यो दान वरदानमा चाहिँ निरन्तरता लागिरहनुहोस्। अनन्तताका परमेश्वरमा आशा, भरोसा र विश्वास गरेर जिउनुहोस्। तपाईँको जीवन सधैँ नयाँ परमेश्वरले बनाउनुहुनेछ। उहाँको वचनले सधैँ नयाँ बनाउँदछ। संसारका अरू कुनै थोकले हामीलाई नयाँ बनाउँदैन। जसका हृदय र बुद्धि, जसको आशा र भरोसा र विश्वास परमेश्वरको वचनमा छ अनि उहाँको जीवन दिने वचन, उहाँको नयाँ सृष्टि गराउने वचन, हामीलाई रिन्यू र नवीकरण गराउने, मनको परिवर्तन, सोचको परिवर्तन, कामको परिवर्तन, वरदानमा चाहिँ ऊर्जा र शक्ति दिने उहाँको जीवनको वचनले मात्र तपाईँ हामीहरूलाई नयाँ बनाउँदछ। त्यस कारणले गर्दा तपाईँको आर्थिकमा, तपाईँको भौतिक कुरामा, तपाईँको आत्मिक कुरामा, शारीरिक कुरामा नयाँ कुरा प्राप्त गर्न है, नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ स्वस्थता, दीर्घायु, नयाँ फल इनाम बटुल्नको लागि र अरूलाई बाँड्न र दिनको लागि चाहिँ भण्डारेपन मूलका खानी परमेश्वरको वचनसँग जोडियौँ अनि उहाँको वचनले नै मात्र हामीहरूले नयाँ नयाँ थोकहरू देख्न पाउँछौँ, असल असल जीवनका दिनहरू देख्न पाउँछौँ। किनकि हामीहरूको हरेकको मनोरथ इच्छा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। माथिका राजा तलका प्रजाको मनोरथ इच्छा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको वचनमा जोडिनुहोस्। उहाँको वचनले नयाँ साल, नयाँ हप्ता, नयाँ महिना, नयाँ साल बनाउँदछ। हामीहरूको मान नयाँ, सोच नयाँ, हेराइ नयाँ, सुनाइ नयाँ, चालढङ्ग नयाँ बनाउँदछ। अनि हामीहरू दुष्टताबाट, पापीहरूको मार्गबाट, गिल्ला गर्नेहरूको मार्गबाट टाढा रहेर चाहिँ ख्रिस्टको वचनमा मनन ध्यान गऱ्यौँ भने अनि हामी सधैँ नयाँ र ताजा र हरियो खोला किनार रोपेको बोट जस्तै, लेबनानको देवदारू जस्तै, खजुरको बोट जस्तै बढ्दै जान्छु। उहाँको भवनमा रोपिएका बोट जस्तै हरियाली ताजा र फलदायी हुन्छु। जति बुढेसकाल भयो झन् झन् जवानी चिल्को जस्तै स्वतन्त्र सिंह जस्तै आँटिला आडम्बर माछापुच्छ्रे हिमाल जस्तै बन्दै बन्दै जान्छु प्रिय मित्रहरू भन्ने यो शुभकामना तपाईँहरूको माझ मैले सेयर गरेको छु। God bless you. तपाईँको जीवनलाई नयाँ बनाउने परमेश्वरको वचन हो। वचनमा जोडिनुहोस्, वचनलाई प्रेम गर्नुहोस्, वचनलाई आदर गर्नुहोस्, वचनलाई समय दिनुहोस् अनि परमेश्वरले तपाईँलाई समय दिनुहुनेछ तपाईँको जीवन नयाँ बनाउन, तपाईँको परिवारको जीवनमा सुशान्ति र सङ्गति गर्न सधैँ परमेश्वर स्वर्ग ढोका उगारेर चाहिँ तपाईँको जीवनमा ओर्लनुहुनेछ। इनाम र आशिषको झरी तपाईँको जीवनमा पठाउनुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।